सबैले खुकुरी बोकेर हामीसँग जे जे छन् त्यो त्यो कुरा बोकेर, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ,
हातमा कलम लिएर उठ, हतियार लिएर उठ भन्दै हुनुहुन्छ। कतै तपाईँहरूले फेरि ती जनताहरूलाई बलिको बोका बनाएर
सीमा क्षेत्रमा सबभन्दा पहिले बाटो घाटोको व्यवस्था गर्नुपर्छ।
त्यो सही गरेको भए के हुन्थ्यो, सही नगर्दाखेरि चाहिँ के भयो त?
खुला सीमा नभएको अवस्था नेपाललाई नै इङ्गित गरेर उसले आप्रवासीलाई हटाउने भन्ने जुन हेपा प्रवृत्ति अहिले देखा परेको छ।
भारतीय फौज कालापानीमा 12 महिना 24 घन्टा बस्न मिल्ने, नेपाली सुरक्षाकर्मी बस्न किन नमिल्ने?
त्यस क्षेत्रमा जाने र युद्ध गरेर उनीहरूलाई लखेट्ने।
अहिले गोली हानौँ खुकुरी हानौँ भन्ने चुपो लागेर झोली बोकेर हिँडिहाल्नुपर्छ, भोलि बिहान भरे नै हिँड्नुपर्छ उनीहरू। सरकार नभएको मुलुक हुनु हुँदैन।
एउटा नाङ्गो र अत्यन्त गलत जुन दृष्टि छ उसमा
काठमाडौँमा बस्ने जनताले मात्रै उनीहरूलाई पीडा दिएको कुराहरू छ। त्यहाँबाट भारतीय सेना लखेट्नुपर्छ भनेर चाहिँ नाराबाजी बनाएर एउटा कुनै राजनीतिक पार्टीको आस्थाको आधारले चाहिँ हिँडिराखेको अवस्थाहरू छ।
र नेपालीले हटाउने उसको मूल ध्येय हो। अहिलेको दुई तिहाईको सरकार सक्षम छ कि छैन? सक्षम छ भने तमाम नेपाली जनताहरू त्यसमा काँधमा काँध थप्न तयार छन्।
त्यो विद्यार्थीहरूले ब्याक अफ इन्डिया, भारतीय विस्तारवाद मुर्दाबाद भनेर लेखेर उनीहरूले प्रचार गर्दै थिए। त्यति बेला पुलिसले 4-5 जनालाई त्यसै लाठी हानेर लिएर गयो। यही हो तपाईँहरूको सरकारको मुख्य योजना, यहीबाट हुन्छ सीमा रक्षा।
सार्वजनिक सुनवाई।
आम नागरिकहरूलाई हामीले सोधेका थियौँ, अब नेपाल सरकारको तर्फबाट नेपाली सुरक्षाकर्मी बल चाहिँ तत्काल उक्त क्षेत्रमा गएर आफ्नो सिमानामा बस्नुपर्छ भन्ने कुरा आयो। नेपाल सरकारको तर्फबाट त्यो तुरुन्त पठाउनु पर्छ कि पर्दैन, के छ यहाँको विचार?
यसको समाधानका लागि मलाई लाग्छ हामीसँग तिनवटा विकल्प छन्। एउटा अघि पनि चर्चा भए जस्तो नेपाली सेना हामी नेपाली जनता सहित त्यस क्षेत्रमा जाने र युद्ध गरेर उनीहरूलाई लखेट्ने, यहाँ पराजित गर्ने प्रश्न छैन, हामीहरू देशमा बसेकालाई हामी गएर लखेट्ने, एउटा यो विकल्प हो। दोस्रो चाहिँ यो विषयलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतको विषय बनाउने, संयुक्त राष्ट्रसङ्घको विषय बनाउने, त्यहाँ मार्फत समाधान खोज्ने। तेस्रो अर्को विकल्प हामीसँग छ कि कूटनीतिक पहलकदमीद्वारा दुई देशको बीचमा वार्ता संवाद गरेर एउटा चाहिँ सहज वातावरणमा नेपाल र भारतको बीचको सदियौँदेखिको जनताको, दुई देशका जनताको बीचको सम्बन्धलाई अझै बलियो बनाउने हिसाबले र त्यहाँबाट भारतीय सेना पनि हट्ने। अब चाहिँ कालापानीबाट भारतीय सेना हट्ने मात्रै होइन, सुस्ताको अतिक्रमण, तिलाठीको अतिक्रमण, छकपैगाको अतिक्रमण, भीमापुरको अतिक्रमण, लक्ष्मणपुरको अतिक्रमण, अब कहीँको पनि अतिक्रमण हुँदैन भन्ने कुराको प्रत्याभूति हुने गरी नेपाल र भारतको सम्बन्ध स्थापित गर्ने। यी तिनवटा मध्ये आज हामीले रोज्ने र त्यसका लागि पहलकदमी गर्ने, मैले अहिले भनेको यो पछिल्लो पहलकदमी नै आजको महत्त्वपूर्ण कुरा हो। त्यसका लागि आज सम्पूर्ण नेपाली जनताको साथमा अन्तर्राष्ट्रिय अरू कतिपय देशहरूको समेत सद्भाव बटुलेर सरकारले नेपाल र भारतको दुईटा देशका जनताको बीचको सम्बन्धलाई अझ बलियो बनाउने, हाम्रो देशमा भएको हाम्रो भूमिको अतिक्रमणबाट मुलुकलाई अन्त्य गर्ने, नेपाल भारतीय सेना नेपालबाट फिर्ता हुने र देश एउटा साँच्चै स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रका हामी मालिक हौँ भन्ने एउटा गर्विलो छाती बोकेर नेपाली जनताले हिँड्न पाउने परिस्थितिको निर्माण गर्ने दायित्व आज सरकारको छ र त्यसको सरकारले यसको नेतृत्व गर्ने, हामी सबैले साथ दिएर यो कामलाई पुरा गर्ने कुरा नै आजको हाम्रो पहिलो बाटो हो र आवश्यक पर्दा भोलि यो बाटो असफल भयो भन्ने निष्कर्षमा देश पुग्दाको दिन अरू विकल्पमा हामी जान तयार हुनुपर्छ।
भैरव विशालज्यू, पुण्य प्रसाद ओलीज्यूले भन्नुभएको थियो, उहाँ नेपाल सरकारको नाभि विभागको महानिर्देशकसम्म पनि हुनुभयो। नेपाल भारत सिमानाको पक्षमा, राष्ट्रको पक्षमा काम गर्दा उहाँको सरुवा गरियो। सकिएको भए उहाँलाई जागिरबाटै निष्कासन हुन्थ्यो। सरकारको तर्फबाट जसले राष्ट्रको लागि इमान्दारीपूर्वक काम गर्छ वा इमान्दारीपूर्वक प्राविधिक भएर काम गर्दा नेपालको हितमा काम गर्न लाग्यो भनेर उहाँलाई सरुवा गरियो।
त्यो सरासर अन्याय हो, बेठिक हो।
यसलाई, यो घटनालाई कसरी लिनुहुन्छ?
यो त कसैले ठिक हो भन्नै भन्दैन नि। मलाई अघि कुटनीतिक माध्यमबाट समाधान गर्ने भन्ने के चर्चा भयो। अहिले राष्ट्रका अत्यन्त बहुमत चाहिँ त्यो पक्षमा छ, तर 5 वर्ष थप्यो सकेन, फेरि थप्यो सकेन। सन् 2008 जनवरी 1बाट त्यो समिति विघटन भयो।
त्यो संयुक्त समिति। त्यसपछि खाली रह्यो। अनि मोदी फेरि भारतको प्रधानमन्त्री भएपछि सचिव स्तरको अहिले संयुक्त समिति गठन भएको छ, 3-4 वर्ष कति भयो, त्यो क्रियाशील छैन। त्यसले गर्दा कति पर्खने, कूटनीतिक माध्यमबाट कति पर्खने, अहिले गोली हानौँ खुकुरी हानौँ भन्ने म होइन, तर कूटनीतिक माध्यमको मैले के भने अस्ति प्रधानमन्त्रीको उहाँ भएको अहिले शनिबार भयो, आज 8 दिन भयो, त्यहाँ मैले के भने पर्खौँ, कति पर्खने, 2 महिना, 4 महिना, 6 महिना, मैले मेरो हिसाबले 1 वर्षभन्दा बढी पर्खन हुन्न भने बढीमा 1 वर्ष मेरो। यदि त्यो भित्र पनि यो सीमा समस्या टुङ्गिएन भने अन्तर्राष्ट्रिय अदालत, संयुक्त राष्ट्र सङ्घ अनि यो हाम्रो क्षेत्रीय सङ्गठनहरू यस्तामा जानुपर्छ भने एउटा सानो उदाहरण, कालापानी लिपुलेख लिम्पियाधुरामा यो प्रश्न लाग्दैन। यो चाहिँ उनीहरू सुरुक्क चुपो लागेर झोली चम्मा बोकेर हिँडिहाल्नुपर्छ, भोलि बिहान भरे नै हिँड्नुपर्छ उनीहरू। भोलि बिहान हाम्रो सुरक्षाकर्मी उपस्थित हुनुपर्छ, सरकार नभएको मुलुक हुनु हुँदैन। म 2018 सालमा नेपालको छैटौँ राष्ट्रिय जनगणनामा म त्यो क्षेत्रको जोनल अफिसर भएर गएको थिएँ र म हाकिम भएको हैसियतले त्यो क्षेत्रको लिम्पियाधुरा, सम्पूर्ण लिम्पियाधुरा क्षेत्रको कुटी, नाभी, गैरयाङ, गुली उहाँले नाउँ भन्नुभयो, ती सबै गाउँको जनगणना मेरो मान्छेले गराएको हो। त्यहाँ त्यो बेला अहिले सोध्नुहुन्छ, नयाँ पुस्ताले सोध्छ कसरी गराउनु भयो त्यस्तो समस्याबाट, त्यहाँ समस्या थिएन, विदेशीको उपस्थिति थिएन।
2018 सालमा चाहिँ यहाँ कर्मचारी हुनुहुन्थ्यो, जनगणना चाहिँ यहाँले लिनुभयो।
त्यो
त्यो बेलामा भारतीय सुरक्षाकर्मी पुगेका थिए कि थिएनन् त्यहाँ?
कहाँ सुरक्षा, भारत चरो मुसो थिएन, भारतको सुरक्षाकर्मी मात्र न चरो थियो मुसो थियो, भारतीय चरो पनि थिएन, भारतीय मुसो पनि थिएन।
त्यो भारतीय सुरक्षाकर्मी भारत र चीनको युद्ध भइसकेपछि पछि उसले राख्यो होइन?
त्यो भइसकेपछि हजुर त्यसले गर्दा
त्यति बेला पहिलोपल्ट भारतले आफ्नो सुरक्षाकर्मी नेपाली भूभागमा राख्दा नेपालको पक्षबाट प्रतिवाद भयो कि भएन?
होइन, त्यो हाम्रो उपस्थिति थिएन, नेपाल सरकारको उपस्थिति थिएन, उपस्थिति नभएपछि प्रतिवाद भन्ने प्रश्न आएन।
किन उपस्थिति गरिएन तत्कालीन अवस्थामा?
अब त्यो जाडो ठाउँ, चिसो ठाउँ, 12 महिना मान्छे बस्न नसक्ने भन्ने भयो। अहिले दार्चुला जिल्ला यो 75 वा 77 भएपछि त्यहाँबाट 15 किलोमिटर उत्तरमा सीतापुल भन्ने छ। हाम्रो प्रहरी चौकी सीतापुलमा बस्छ, 6 महिना बस्छ, अनि जाडो हुन्छ, हात काम छ, मुटु हल्लन छोड्न डर लाग्छ, आउँछ तल है। त्यसले गर्दा भारतीय फौज कालापानीमा 12 महिना 24 घन्टा बस्न मिल्ने, नेपाली सुरक्षाकर्मी बस्न किन नमिल्ने? त्यसले गर्दा उनीहरूले लाउने तातो न्यानो लुगा दिनु पर्यो सुरक्षाकर्मीलाई, खानालाई तातो दिनु पर्यो, सुत्ने कोठा तातो गरेर दिनु पर्यो, बसिहाल्छ नि। त्यसले गर्दाखेरि यी सुविधा हामीले दिएनौँ। अनि मान्छे हो, जिउ हो, त्यसले गर्दा सीतापुलबाट दार्चुला फर्कन्छ। अब तपाईँ अन्दाज गर्नुहोस् नेपाल सरकारको उपस्थिति त्यो क्षेत्रमा कहाँ छ कहाँ छैन।
राज्यको उपस्थिति तत्काल हुनु पर्यो, राज्यले त्यहाँ सुरक्षाकर्मी राम्रोसित बस्ने प्रबन्ध पनि गर्नु पर्यो, त्यो स्टेप चाहिँ तत्काल चाल्नु पर्यो।
तत्काल हुनु पर्यो, सुविधा नि दिनु पर्यो, हो तुरुन्तै थाल्नु पर्यो,
भारतीय सुरक्षाकर्मी भारतले तत्काल हटाउनु पर्यो,
भरे बेलुकै हटाउनु पर्यो। अन्त तत्काल पनि भरे बेलुकै मेरो त आजै भात उता खान जाने, भरे छकाल छकाल भन्छ त्यति बेला खानालाई, छकाल खान उतै जाने।
आजै हटाउनु पर्यो।
आज बेलुका समाचार सुन्दाखेरि हटेको समाचार सुन्न पाए सबभन्दा राम्रो।
मित्रता यो भारतले हामीलाई देखाउने मित्रताको यो नमुना हुन्छ यो।
भारतको प्रवृत्ति हेर्दा त्यसरी हटाउला त यहाँलाई कस्तो लाग्छ अहिलेसम्म नेपाललाई गर्ने व्यवहार र उनीहरूको प्रवृत्ति हेर्दा?
अब म खाइपाई आएको छोड्न गाह्रो हुन्छ, तर खाइपाई आएको भन्दा बल्मी चाहिँले खाएको चाहिँ छोड्नुपर्छ। अन्तर्राष्ट्रिय नियम हो, सभ्यता हो, मानव सभ्यता हो, मानव इतिहास हो, यो यसरी जानुपर्छ।
अब भारतले पनि एक हिसाबमा ट्रेन हेर्दाखेरि चाहिँ उसले खाइपाई आएको हदबदी छोड्न मान्दैनन्, त्यस्तो ट्रेन छ भनेर भन्नुभयो। कूटनैतिक पहलबाट चाहिँ धेरै लामो वर्षौँ समयसम्म लाग्ला रे। अब नागरिकहरूले, जनताले चाहिँ के गर्ने यो अवस्थामा?
नागरिकहरूले सरकारलाई बल दिने, तपाईँको सँग हामी जम्मै मान्छे सिङ्गो नेपाल छ, अगाडि बढ्नुहोस्, खुट्टा नकमाउनुहोस्, लोसे काम नगर्नुहोस् र जाँगरिलो हुनुहोस् भन्ने। र प्रधानमन्त्रीजीको स्वास्थ्यमा समस्या छ र प्रधानमन्त्रीजीको स्वास्थ्यमा गम्भीर समस्या छ भने उहाँले उप प्रधानमन्त्रीलाई हुन्छ कि कसलाई हुन्छ अथवा प्रचण्डलाई हुन्छ अधिकार दिएर, यो अधिकार दिएर छिटो टुङ्ग्याउने एउटा उपाय मैले देखेको थियो।
ठाकुर खैरेज्यू, के अब सरकारले जनताले सोचे अनुसारको चाहिँ पहल तत्काल गर्ला त?
सरकारले पहल सुरु गरिसकेकै छ।
हामी त्यो देखिरहेकै छौँ। तर अघिको प्रश्नमा अघि उहाँलाई जुन तपाईँले के भारत आज त्यो गर्न तयार छ त? हेर्नुहोस्, विगतमा हामीले ज्यादै अप्ठ्यारो भोग्दै आएका छौँ हेपा प्रवृत्तिका कारणले। हाम्रो सरकारले, विगतको सरकारले नेपालको पश्चिमी सीमा क्षेत्रबाट भारतीय सेनाका चेकपोस्ट हटाए बापत हामीले कति 26 सालमा, 25-26 सालमा हामीले नेपालले भारतको नाकाबन्दी भोग्यो। 45-46, 45 सालमा चाहिँ नेपाल सरकारले चीनसँग सस्तोमा हतियार किने बापत नाकाबन्दी भोग्यो। यो भारतीय शासक वर्गको जुन हेपाहा प्रवृत्ति छ, हामीप्रतिको एउटा अत्यन्त जुन एउटा नाङ्गो र अत्यन्त गलत जुन गिद्धे दृष्टि छ, उसमा जुन एउटा म ठुलो हुँ, म सम्पन्न हुँ, म चाहिँ नेपालले हामीले जे भने त्यो मान्नुपर्छ भन्ने उसमा जुन अहङ्कार छ, हेपा प्रवृत्ति छ, हाम्रो सार्वभौमिकताप्रतिको उसको चाहिँ जुन एउटा गिद्धे दृष्टि छ, त्यस कारणले हामीले अहिले यहाँ कल्पना गरे जस्तै आजै बेलुका समाचारमा भारतीय सेना कालापानीबाट हटेको समाचार सुन्न पाउने परिस्थिति छैन। त्यसको लागि हामीले आम नेपाली जनताको साथ र सहयोगमा सारा संसारले थाहा पाउने गरी, सुन्ने गरी भारतले गरेको काम चाहे हामी संसारको जुनसुकै मानिससँग बसे पनि तथ्यका हिसाबले, प्रमाणका हिसाबले, इतिहासका हिसाबले, दस्तावेजका हिसाबले कालापानीमा भारतीय सेना अनधिकृत तरिकाले नेपाली भूमिमा बसेको कुरा हामी प्रमाणित गर्न सक्छौँ।
सरकारले आफ्नो तर्फबाट पहल गरिरहेको छ, गर्छ र त्यो पर्याप्त मात्रामा भएन भने अब राजनीतिक दलको तर्फबाट तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
होइन, यसमा त देशव्यापी रूपमा हामी आम नेपाली जनताहरू, सबै दलहरू, नागरिक समाजदेखि लिएर हामी सबै चाहिँ यो मामिलामा हामीले विजय हासिल नगर्दासम्म हामीले नेपाली हामी जन्मिएको यो धरतीको माटो मुठीमा लिएर यो काममा सफलता प्राप्त गर्नको लागि हामी सम्पूर्ण समय देश र देशको निम्ति हामी लड्नुपर्छ।
भैरव रिसालज्यू, यहाँ यो कुरा विश्वास गर्नुहुन्छ नेपालका राजनैतिक दलहरू सरकार लाग्छ र परिणाम देखाउँछ भन्ने कुरामा?
अस्तिको एउटा कान्तिपुरमा भएको समाचार पढौँ यहाँ। सीमा सुरक्षा बैठक मङ्सिर पहिलो साता, मङ्सिर 4 देखि 6 सम्म पोखरामा नेपाल भारत सीमा सुरक्षा समन्वय बैठक हुँदैछ। त्यसमा पछिल्लो पटक भारतले नेपाली भूमि कालापानी, लिम्पियाधुरा, लिपुलेख समेटेर सार्वजनिक गरेको विवादित राजनीतिक नक्साबारे भने छलफल नहुने भएको छ र अन्य स्थानका सीमाङ्कन र रेखाङ्कनका विवादित विषयले पनि बैठकमा प्रवेश पाउने छैनन्। यो कान्तिपुरको खबर हो।
भनेको नेपाल भारतको सिमानाको लागि बैठक हुन्छ तर कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ताको विषयमा छलफल हुने छैन।
भन्छ भने के यो बेठिक होला, बेठिक होस् पनि त्यहाँ, नत्र के को छलफल हुन्छ? सीमा समन्वय समितिको बैठक यी कुरामा छलफल हुन भने केमा छलफल हुन्छ? खानेकुरामा छलफल हुन्छ? रोस्ट कस्तो हो भन्नेमा छलफल हुन्छ? केमा छलफल हुन्छ? त्यसले गर्दाखेरि प्राथमिकता अझै पनि यो समाचारको अनुसार प्राथमिकता पाएन।
के भन्नुहुन्छ ठाकुर गैरीज्यू यो
उहाँले जुन समाचारमा इङ्कित गर्नुभएको छ, हामीले आज हेर्ने भनेको त्यो विषय आजको हामी सबै यसमा स्वयं अस्तिको बैठकमा उहाँ आफै उपस्थित भएको व्यक्तित्व हामीसँग हुनुहुन्छ। अब यसको सबभन्दा पहिलो नम्बर त राजनीतिक स्तरमा यसको वार्ता जरुरी छ। अब भारतका चाहिँ नि शीर्ष तहसँग नेपालको शीर्ष तहको वार्ता गरेर त्यसमा हाम्रा तथ्य प्रमाणहरू प्रस्तुत गरेर भारतीय सेनाले नेपाल छोड्नुपर्ने परिस्थितिको निर्माण गर्ने दायित्व आज नेपाली जनताको साथमा नेपाल सरकारको जिम्मेवारी बनेको छ र त्यसमा हामीले सफलता प्राप्त गर्नुपर्छ। यसमा म खालि सकारात्मक यसर्थ छु कि विगतमा चाहिँ एउटा पार्टीले कालापानी हाम्रो हो भन्यो भने अर्कोले चाहिँ होइन भन्ने, हो भन्नेको खिसिट्युरी गर्ने त्यो परिस्थिति आज छैन। यो नेपाल सरकारको लागि सबभन्दा ठुलो शक्ति हो, बल हो।
हस् हस्, धन्यवाद।
दार्चुला जिल्लाका त्यो तिङ्कर क्षेत्रमा ब्यास गाउँपालिकामा बस्ने जनताहरूको अझै पनि पीडा के छ, त्यो पीडा चाहिँ काठमाडौँमा बस्ने जनताले मात्रै उनीहरूलाई पीडा दिएको कुराहरू छ। मुख्य गरेर चाहिँ काठमाडौँमा बस्ने जनताले त्यहाँबाट भारतीय सेना लखेड्नुपर्छ भनेर चाहिँ नाराबाजी बनाएर एउटा कुनै राजनीतिक पार्टीको आस्थाको आधारले चाहिँ हिँडिराखेको अवस्थाहरू छ। जुन अहिले पनि अब भैरव सरलाई छ, जुन त्यो ब्यासको तिङ्कर क्षेत्र हो, त्यो तिङ्कर क्षेत्रका जनताहरू 6 महिना अहिले त्यहाँ बसेर अहिले सोझै दार्चुलाको सदरमुकाम आउने हो। उनीहरूले दार्चुलाको सदरमुकाम आउँदा बाटो कहाँ प्रयोग गर्नुपर्छ? इन्डियाको भूमि प्रयोग गर्नुपर्छ। नेपालतिरको भूमिमा भूमि प्रयोग गर्ने हो भने 7 दिनभन्दा न्यूनतम 7 दिनभन्दा कम समय लाग्दैन। तर इन्डियाबाट आउँदा 5 दिनमा आउँछन् अनि सेवा सुविधा इन्डियातिर बढी छ। 46 सालमा बहुदल आएदेखि त्यहाँको मुद्दाहरू बेला बेलामा उठान भयो पक्कै पनि, तर त्यहाँको जनताहरूले जति त्यो कालापानी अनि महाकाली नदीको मुद्दाहरू उठान भयो त्यति दुख पीडाहरू चाहिँ भोगेको छ त्यहाँको जनताहरू। मुख्य गरेर अहिले अब इन्डियाको बाटोबाट चाहिँ त्यहाँको बसाइ सराई सर्ने समुदायलाई आउन दिन लागेको छैन, कतिको दुःखको पीडा होला। अनि हिजोको दिन महाकाली नदीको मुद्दाहरू उठान गर्यो, त्यही महाकाली नदीको तीरबाट चाहिँ महाकाली आफ्नो खेतको तीरबाट महाकाली नदी बगिराखेको छ। इन्डियाले लिफ्टिङ इरिगेसन गरेर त्यहाँ सिँचाइका सम्भावनाहरू, सिँचाइका योजनाहरू सञ्चालन गरेको छ। नेपालतिर अझै पनि त्यो लिफ्टिङ गरेर चाहिँ पानी तान्ने अवस्था चाहिँ सिर्जना गरेको छैन। अझै पनि नेपालतिरको भूमिहरू मरुभूमिमा परिणत भएको अवस्थाहरू छ। यो अवस्था के कारणले उत्पन्न भयो? क्वेसन मात्रै उठाइदिँदा त्यहाँको जनतालाई ठुलो पीडा छ। यसको बारेमा थोरै अझै पनि सरकारले, अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने सीमा क्षेत्रमा सबभन्दा पहिले बाटो घाटोको व्यवस्था गर्नुपर्छ, सरकारले एक नम्बरमा प्राथमिकता राख्नुपर्छ भनेर भन्छ। यी इस्युहरू यताको न राजनीतिक तौरबाट भयो, न नागरिक समाजबाट भयो, न सरकारी निकायहरूबाट। यही पीडाले गर्दा अझै पनि तपाईँहरू त्यहाँ चाहिने आवश्यक पूर्वाधारहरूको लागि सबभन्दा पहिले जोड दिनुहोस् र प्रायोरिटी दिनुहोस्। त्यो भन्दै मैले मेरो विचार समाप्त गरेँ।
हजुर,
त्यो मैले हुम्लामा उज्यालो भनेर एउटा कार्यक्रम सुरु गरेँ। 550 घरमा सोलर बत्ती पुर्याइयो। राज्यले त्यो देखेर 8वटा जिल्लामा सोलरको कार्यक्रम गर्यो, तर दार्चुलामा गरेन। दार्चुला वरिपरिका जिल्लामा सोलर भयो, दार्चुलामा चाहिँ गरेन। दार्चुला सौदिनाको छोरो हो, किन नगरे? प्रश्न यिनीहरू छन्। र सँगसँगै अहिले त्यो उताको मान्छेलाई अथवा नाभि गजानी गुरु को मान्छेलाई 2 रुपियाँ किलो चामल दिन्छ अरे, 3 रुपियाँ किलो चिनी दिन्छ अरे, बत्ती त्यसै गरी दिन्छ। छोराछोरीलाई छात्रवृत्ति दिएर पढाइदिएको छ, दिल्लीमा पढाएको छ, ठाउँ ठाउँमा पढाएको छ।
भनेको प्रभाव पार्न खोज्यो भारतले नेपाली जनताहरूलाई।
मैले सुनेको अब 10 वर्षमा त्यो क्षेत्रमा हाम्रो जमिन, हाम्रा मान्छे, तर अहिले उतातिरको सुविधामा बसेका छन्। हरेक घरमा विशेषज्ञ जन्मन्छन् अब 8-10 वर्षपछि, त्यसरी सुविधा दिएको छ। हाम्रो चाहिँ हाम्रा मान्छे नेपाललाई मालपोत तिर्ने मात्रै, तिरो तिरान गर्ने, सुविधा केही नपाउने छ। त्यो तपाईँसँग म 100% सहमत छु। राज्यको उपस्थिति हुनुपर्छ, सशक्त र सामग्रीसहित सेवासहित उपस्थिति हुनुपर्छ। मेरो अन्तिम भनाइ यति हो।
राज्यले तत्काल ध्यान दिनु पर्यो।
अघि भैरव साथीले भन्नुभएको थियो गिरमाड युद्ध शाहले चाहिँ सही गर्नु भएन भन्ने कुरा, त्यो सही गरेको भए के हुन्थ्यो, सही नगर्दाखेरि चाहिँ के भयो त भन्ने प्रश्न माग्नलाई अनुरोध गर्दछु।
यस, धन्यवाद।
सही गरे पूर्ण वैध हुन्थ्यो, सही नगरे पूर्ण वैध भएन। तपाईँ भोजपुर भन्नुभयो, हुर्मु भन्ज्याङ हो। मैले बुझेको चाहिँ त्यति, सही गरे भए पूर्ण वैध हुन्थ्यो, सही नगरे हुनाले प्रश्न वैधानिक प्रश्न उठ्छ।
भारतलाई चाहिँ हाम्रो सीमा तुरुन्तको तुरुन्तै कायम गर्नुपर्छ, उसको भारतीय सेना यहाँबाट तुरुन्त हटाउनुपर्छ भन्ने मेरो सुझाव छ।
हाम्रो ठाकुर गौरीज्यूले जुन भन्नुभएको थियो इन्डियाको हेपा प्रवृत्ति जुन नेपालमा अहिले इन्डियामा अमित भारतीय जनता पार्टीको सरकार छ, भारतीय जनता पार्टीको घोषणापत्रमा आप्रवासीहरूलाई निकाला गर्ने भनेर उसले आफ्नो घोषणापत्र राखेको थियो। त्यही अनुरूप अहिले नेपालमा अहिले उसले आप्रवासीहरूलाई हटाउने भनेको छ। नेपाल खुला सिमाना भएको देश हो। उसले आफ्नो के गरेको छ भने सार्क राष्ट्रमा र अथवा विश्वको कुनै पनि देशमा खुला सिमाना नभएको अवस्था नेपाललाई नै इङ्गित गरेर उसले आप्रवासीलाई हटाउने भन्ने जुन हेपा प्रवृत्ति अहिले देखा परेको छ र नेपालीले हटाउने उसको मूल ध्येय हो। यहाँ सीमा जुन मिचिएको छ सीमालाई पनि उसले नेपालमा अलिकति कन्ट्रोलमा ल्याउनुको लागि यो उठाएको जस्तो मलाई लाग्छ। किनभने उसले अहिले हाम्रो करिब, मलाई यो ठ्याक्क डाटा थाहा छैन, नेपाली सैनिक गोर्खाली सैनिकहरू करिब 60,000 इन्डियामा हाम्रो नेपाली गोर्खाली सैनिकहरू छन्। गोर्खाली सैनिकहरू उसले आप्रवासीले हटाउँदै गर्दा इन्डियामा रहेका हाम्रा गोर्खाली नेपाली मूलका गोर्खाली सेनाहरूलाई हटाउन सक्ने क्षमता राख्छ कि राख्दैन उसले? यदि हटाउन सक्ने क्षमता राख्छ भने उसले हटाइदियोस् हाम्रा सेनाहरूलाई इन्डियाबाट, हाम्रा सेनाहरूले इन्डियाबाट हटाइदियोस्। हाम्रा केही लाख जनताहरू नेपालमा आउँछन्, केही लाख इन्डियनहरू त्यहाँ जान्छन्। र खुला सिमानाको सन्दर्भमा छ, हामीले पटक पटक भन्दै आएको विषय के हो भने खुला सिमाना छ नेपालको, विभिन्न किसिमका आपराधिक घटनाहरू घटेका छन्। ती आपराधिक घटनाहरू कम हुनुको लागि नेपाल पक्षबाट नै खुला सिमाना बन्द गर्नुपर्छ भन्ने आवाज हामीले विगतमा सुन्दै आएका थियौँ। र यो पक्ष अहिले भारतीय जनता पार्टीले जुन आफ्नो घोषणापत्र र सरकारले गरेको जुन नियम छ त्यही अनुरूप हामीले त्यो सँग जस्तो मलाई लाग्छ। यसैले यी विभिन्न प्रवृत्ति हेर्दा कूटनीतिक तरिकाले उसले नेपालीलाई हेप्ने प्रवृत्ति कारणले उसले आफ्ना विभिन्न तौर तरिकाहरू अपनाउँदै नेपालले दबाब दिने र विगतमा भएको नेपालप्रति लगाएको नाकाबन्दीको एक किसिमको रोष प्रकट गर्ने, नाकाबन्दीलाई समेत उसले आफ्नो प्रतिवादको रूपमा आफूले नेपालले आफूले कमजोर बनाउने रणनीतिको साथ अहिले यो आएर यो त कूटनीतिक तरिकाले आएको हुन सक्छ।
कुरा उतातिर बसे पनि सब इन्सर्ट लिने है मजाले।
त्यसैले हामीले के गर्न सक्छौँ?
सुन्नु त, उता पछाडि
इन्डियाले गरेको गृह मन्त्रालयले गरेको एउटा निर्णय र हाम्रो नेपाल गृह मन्त्रालय हाम्रो सरकारले त्यो क्षमता राख्न सक्छ कि सक्दैन र त्यो सीमाको सीमालाई हामीले स्पेसल रूपमा कायम राख्न सक्छ सक्दैन। पूर्व टिस्टादेखि लिएर लिम्पियाधुरा जुन हामीले अहिले भैरव विशालले हुनुहुन्न, लिम्पियाधुरा हामीले गीत सुन्ने गरेका छौँ, लिपुले कालापानी हाम्रो हो, नालापानी हाम्रो हो, तर लिम्पियाधुराको कुरा त्यहाँ उठेको छैन। सायद हामी गायकहरू साथीहरूलाई पनि त थाहा हुनुपर्छ, लिम्पियाधुरादेखि लिएको त्यो जुन नदी हो त्यो नदीबाट हामीले स्पेसल कायम गर्न सक्छौँ भने हाम्रो भूमिको रक्षाको लागि अहिलेको दुई तिहाईको सरकार सक्षम छ कि छैन? सक्षम छ भने तमाम नेपाली जनताहरू त्यसमा काँधमा काँध थाम्न तयार छन्। विगतको जसरी हाम्रो त्यहाँ जुन थियो, जुन हामी नाकाबन्दी गरेको थियो, जसरी प्रतिवाद गरेका थिए, त्यो प्रतिवाद गर्न नेपाली जनता तयार छन्। यसको सामर्थ्य देखाउँदैन। धन्यवाद।
बडो महत्त्वपूर्ण सन्दर्भ उठाउनु भएको छ। हाम्रो देश नेपालमा हामीले भोग्दै आएको इतिहास हेर्नुहुन्छ भने केही वर्ष अगाडि नेपाल सरकारको क्याबिनेटको मिटिङमा भारतीय प्रतिनिधिको उपस्थिति हुने गर्थ्यो। बैठकमा, नेपालको क्याबिनेटको बैठकमा भारतीय राजदूत वा उसले तोकेको प्रतिनिधि बसेर मात्रै क्याबिनेटको बैठक चल्ने हाम्रो केही वर्ष अगाडिको तितो यथार्थ हामीसँग छ।
भैरव रिसालको माइक चाहिँ उहाँलाई लगाइदिनु, त्यो भनिदिनु न
नेपालको सीमा, भारत र नेपालको सीमा क्षेत्र होइन कि नेपालको उत्तरी देश चीनको सीमा क्षेत्रमा भारतीय सेनाका चेकपोस्टहरू खडा गरिएको र त्यो हटाउँदाखेरि नेपालले नाकाबन्दी भएको स्मरण म अघि गरिसकेँ।
उहाँलाई।
र आज नेपालको नागरिकताको विषय तपाईँहरूले बहस सुनिराख्नु भएको छ। नेपालको नागरिकताको माध्यमबाट नेपालको राष्ट्रियता, हाम्रो सम्प्रभुतामाथि भइरहेको हस्तक्षेप तपाईँ हाम्रो लागि कम पीडाजनक कुरा छैन। नेपालको अर्थतन्त्रमा, नेपालको व्यापार घाटाको माध्यमबाट हाम्रो सम्प्रभुतामाथि भइरहेको हस्तक्षेप कम पीडाजनक छैन।
भैरव रिसालको माइक चाहिँ उहाँलाई लगाइदिनु न, उठाउने भन्दा पनि यस्तो दिनु न।
त्यसैले गर्दाखेरि आज तपाईँले भन्ने जस्तै भारतले अर्को आप्रवासीलाई हटाउने विषयलाई समेत अगाडि सारेर नेपाललाई धम्काउने, नेपाललाई तर्साउने, नेपाललाई कमजोर बनाउने जुन खालका क्रियाकलापहरू भारतीय शासकवर्गले बेला बेलामा गर्ने गरेका छन्, त्यसका विरुद्ध नेपालीहरूले अत्यन्त चाहिँ साहसका साथ लड्नुको विकल्प हामीसँग अर्को कुरा छैन। हामी त्यो मनोवैज्ञानिक हिसाबले, अरू सबै हिसाबले हामी त्यसका लागि तयार हुनुपर्दछ। यद्यपि आजको सैन्य सङ्ख्याको हिसाबले, अर्थतन्त्रको हिसाबले, भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले भारतको सामनेमा हामी सानो हौला, तर एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको हिसाबले भारतभन्दा हामी कुनै पनि मानेमा सानो देश छैनौँ, होइनौँ र हामी एउटा स्वतन्त्र देशका रूपमा हामी नेपालीहरू छौँ भन्ने त्यो मनोविज्ञान आज क्रमशः जसरी बलियो बन्दै भइरहेको छ, यसलाई अझ बलियो बनाएर सशक्त ढङ्गले नेपालीहरू एकजुट भएर नै हामी यो तपाईँले भन्नुभएका जस्ता मनोविज्ञानहरूलाई, उसका हेपा प्रवृत्तिलाई चिर्न सक्छौँ। हाम्रो राष्ट्रिय गानमा भनिए जस्तै भारतीय सेना फिर्ता हुनका लागि सरकारले नेतृत्व गर्ने, जनताले साथ दिने, सबै पार्टीहरूले साथ दिने भन्ने कुरा नै जुन सहमति हो, त्यो नै हाम्रो लागि चाहिँ हामीले आजको दिनमा त्यो उद्देश्यमा केन्द्रित हुनुपर्छ, त्यसका लागि ध्यान दिनुपर्छ भन्ने तपाईँको भनाइ चाहिँ यो छलफलको बहसको भन्दा पनि यो कार्यान्वयनको विषय हो, कार्यान्वयन हुनुपर्छ।
के अरे भारतीय सेना तत्कालै फिर्ता गरियोस् र नेपाली सेना भोलि नै सञ्चालन गरियोस्। हाम्रो नेपाल, हामी नेपाली नागरिकले हाम्रो नेपाल हो भन्न पाऊँ, यही हो मेरो।
भारतले औपचारिक रूपले वार्तालाई अस्वीकार नगरिरहेको हुँदा आज भारतसँग सम्पूर्ण तथ्य प्रमाणसहित भारतसँग वार्ता गर्ने र यो समस्या समाधान गर्ने पहिलो विकल्प हो। यो कुरा अब सम्भव छैन। भारत वार्तामा बस्न तयार छैन, ऊ टेबलमा आउन तयार छैन, उसले चाहिँ हाम्रा विरुद्ध अरू थप युद्धको घोषणा गर्छ भने त्यति बेला हामी चाहिँ अन्तर्राष्ट्रिय अदालतको सहारा लिने, संयुक्त राष्ट्रसङ्घको सहारा लिने, अरू छिमेकी मित्र राष्ट्रहरूको सहारा लिने र सँगसँगै हामी हाम्रो मातृभूमिको रक्षाका लागि हामीले आफूलाई बलिदान गर्नको लागि सबैले खुकुरी बोकेर हामीसँग जे जे छन् त्यो त्यो कुरा बोकेर, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ भनेर हामीसँग जे छन् त्यो चिज उठाएर हाम्रो देशको रक्षाका लागि उठ्नुपर्ने आवश्यक पर्दा हामी उठ्न तयार हुनु पर्दछ। आज भारतसँगले वार्तालाई अस्वीकार नगरेको, वार्ताको चाहिँ वातावरणको लागि चाहिँ सम्भावना रहिरहेको स्थितिमा आजको पहिलो चाहिँ स्टेप भनेको वार्ता हो। वार्ताद्वारा नै हाम्रो सम्प्रभुतालाई स्थापित गर्ने, वार्ताद्वारा नै हाम्रो चाहिँ हामीप्रतिको हेपा प्रवृत्तिबाट हामीले आफूलाई मुक्त गर्ने र हाम्रो वार्ताद्वारा मार्फत नै हाम्रो सीमाको रक्षा, नागरिकता मार्फत हाम्रो माथिको हस्तक्षेप, अरू तपाईँले भन्नुभयो जस्तै अरू क्षेत्रमा भएका सीमा क्षेत्रमा, अर्थतन्त्रमा, नागरिकतामा, संस्कृतिमा, कलामा, साहित्यमा, पाठ्यक्रममा हाम्रा सम्पूर्ण चाहिँ नेपाली जीवनका जनजनमा भइरहेका भारतीय हस्तक्षेपबाट, अतिक्रमणबाट नेपाल राष्ट्रलाई मुक्त गराउने अभियान सुरु भएको छ। यसलाई सफल बनाउने यात्रामा यहाँ सबैलाई म अपिल गर्छु र त्यसको जुनसुकै तहबाट, जुनसुकै स्तरको सहभागिताको निम्ति हामी पछि हट्ने छैनौँ, म पछि हट्ने छैन, हामी कोही पनि पछि हट्ने छैनौँ। सम्पूर्ण नेपाली जनता तयार हुनुपर्छ।
सिमानामा पनि त्यस्तै गर्दै हुनुहुन्छ, हातमा कलम लिएर उठ, हतियार लिएर उठ भन्दै हुनुहुन्छ। कतै तपाईँहरूले फेरि ती जनताहरूलाई बलिको बोका बनाएर सिमानामा कि तपाईँ भारतको प्रतिनिधि हुने हो कि भोलि फेरि यही देशको प्रतिनिधि हुने हो? पहिलो नम्बर मेरो तपाईँलाई यो क्वेसन रहेको छ। दोस्रो, नाकाबन्दीको बेला एमाले माओवादी जसरी त्यो बेलाको एमाले र माओवादी, अहिले हालको नेकपा सडकमा जनता लिएर उफ्रिएका थिए, जनतालाई उठ उठ भनेका थिए र काङ्ग्रेसले नबोल्दा लम्पा सर्बात भनेको थियो। अहिले हाल त्यही नाकाबन्दीमा जस्तै खै सीमामा बस्दा सीमा नाकाबन्दी, सीमा अतिक्रमणको बेलामा गरेको अहिले जुन अतिक्रमण छ त्यो विषयमा खै उठेको त एउटा बोर्डिङको म चाबेलमा हिँड्दै थिएँ, लगभग 2-3 दिन अगाडिको कुरा हो। त्यो विद्यार्थीहरूले ब्याक अफ इन्डिया भारतीय विस्तारवाद मुर्दाबाद भनेर लेखेर उनीहरूले प्रचार गर्दै थिए। त्यति बेला पुलिसले 4-5 जनालाई त्यसै लाठी हानेर लिएर गयो। यही हो तपाईँहरूको सरकारको मुख्य योजना, यहीबाट हुन्छ सीमा रक्षा। नाकाबन्दीमा जस्तै तपाईँले योमा पनि जनता उठेको बेलामा लाठीचार्ज होइन, उत्साह जनाउनुहोस्, त्यो सडकमा होइन, हरेक कार्यक्रम गर्दा एउटा टुलीखेल र खुल्ला मञ्चमा गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
हामी एकपटक कालापानी क्षेत्रबाट भारतीय सेना हटाउनको लागि र नेपालको सम्प्रभुतालाई अब सीमा क्षेत्रको हस्तक्षेपलाई अन्त्य गर्नको लागि अघि तपाईँले भन्नुभयो जस्तै हामी सबै सडकमा निस्केर, हामी सबै घर घरबाट, हामी जहाँ छौँ त्यहाँबाट सरकारलाई एकचोटि भनौँ कि सरकार अगाडि बढ, हामी साथमा छौँ, हाम्रो मातृभूमिको रक्षाका लागि भन्ने आवाज उठाउँ, सरकारलाई बल प्रदान गरौँ र यो एजेन्डामा सफल भएपछि हामीले विगतका योभन्दा काली लाग्दो हाम्रा डरलाग्दा स्थितिबाट यहाँ आएका छौँ भने अब बाँकी चाहिँ यो हस्तक्षेपबाट मुक्त भएर हामीले देशलाई सम्पूर्ण रूपले स्वतन्त्र बनाउने अभियानमा यहाँ सबैलाई फेरि पनि म अपिल गर्छु, हामी सँगै छौँ, हामी सँगै लड्छौँ र हामी सँगै सफलता प्राप्त गर्छौँ, यही अपिल गर्छु। धन्यवाद।
दर्शक महानुभावहरू, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रममा उपस्थित भएका पुण्यप्रसाद ओलीज्यूलाई सोध्न चाहन्छु। पुण्यप्रसाद ओलीज्यू, अब तत्काल छिटोभन्दा छिटो चाहिँ के हुनुपर्छ? सरकारी पहल के हुनु पर्यो, राजनैतिक दलको तर्फबाट के हुनु पर्यो, अनि हामी नागरिकहरूले के गर्नु पर्यो?
या सडक यातायात हुनु पर्यो, बिजुली हुनु पर्यो, त्यसो भएपछि हाम्रो जस्तै तपाईँहरूको जुन समस्या छ, त्यहाँको स्थानीय मान्छेको समस्या, त्यो चाहिँ समाधान हुन्छ। पहिलो कुरा त के छ भनेदेखि हाम्रो सीमा सुरक्षा गर्नलाई चाहिँ सिमानामा चाहिँ हामी के भने सडक यातायात, रेल यातायात र अनि अर्को चाहिँ हामी जलमार्गको पनि अध्ययन गरिरहेछौँ। रेलको त पूर्व पश्चिम रेलको गरिरहेछौँ। मेरो हिसाबले त त्यो त सयौँ ठाउँमा होला, किनभने त्यो लालापट्टि के अरे भयो, उसको भयो, त्यस्तै विभिन्न ठाउँमा छ, पशुपति नगरमा छ। अब यो यिनीहरू त के छ भनेदेखि यो ठाउँमा 10 गजा हो, यसमा चाहिँ यो हो भनेर दुइटै साइडले एग्री गर्यो। कुनै बेला त इन्डियाले चाहिँ 10 गजाबाट चाहिँ हटाउने भने त दुइटै देशले एग्री गरेको छ, त्यो स्थानीय निकायहरूले त्यसलाई हटाउन सक्छन्। त्यसो हुँदाखेरि अब हामीले चाहिँ के भन्छ भने भारतसँग चाहिँ चिन जस्तो चाहिँ छिटो काम हुन्छ भन्ने चाहिँ हामी एक्सपेक्ट नगरौँ। तर यसलाई चाहिँ उहाँ सरले भने जस्तै पहिलो चाहिँ हाम्रो चाहिँ यो डिप्लोमेटिक लेभलबाट चाहिँ कुराकानीबाट चाहिँ पहिला समाधान गरौँ। भएन भनेदेखि हिजो पनि हामी त्यो ल क्याम्पसमा कुरा गरिरहेको थियौँ, यो चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चाहिँ हामी जानलाई के गर्ने कसो गर्ने भन्ने त्यस विषयमा पनि हामीहरू एक्सर्साइजहरू नयाँ पुस्ताहरू विद्यार्थीहरूले गरिरहेका छन्।
ठाकुर गैरीज्यू, अब सरकारले गर्ने काम चाहिँ गर्छ भन्नेमा चाहिँ हामी अपेक्षा गरौँ नि, विश्वास गर्न सकिन्छ सरकारको तर्फबाट,
विश्वासका साथ दबाब जागरणको कामलाई निरन्तर गर्ने। सरकारले नगरी सुखै छैन नि, नगरी सुखै छैन, गर्नै पर्छ।
जोर पुर्याउनै पर्छ।
आजको स्थितिमा यो अवस्था भनेको हाम्रो do or डाईको कुरा हो, डाईतिर नसोचौँ, गर्ने हो।
दर्शक महानुभावहरू, प्रस्तुत कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। एउटा गम्भीर विषय, नेपालको सिमाना अतिक्रमण भएको छ। हामी हाम्रो माटो एक इन्च पनि हामीले छोड्नु हुँदैन। राष्ट्र र राष्ट्रियताको पक्षमा एक मुठी सास रहन्जेलसम्म हामी निरन्तर लडिराख्नुपर्छ, निरन्तर आवाज उठाइराख्नुपर्छ। अहिले सरकार यो विषयमा सरकारको एउटा परीक्षाको घडीमा रहेको छ। भारतले पनि यो कुरा बुझोस्, तत्काल नेपालको लिपुलेख कालापानी लिम्पियाधुरामा भएको भारतीय सेना हटाओस्। नेपाल सरकारले तुरुन्त भारतीय सुरक्षाकर्मी हटाउनको लागि पहल गरोस् अनि नेपाली सिमाना रक्षाको लागि नेपालले नेपालको तर्फबाट सुरक्षाकर्मीहरू तत्काल पठाओस्। भारतले भ्रमपूर्ण सृजना गरेको नक्सा तुरुन्त सच्याओस्, यो समस्याको समाधान होस्। यदि समयमा यो समस्याको समाधान भएन भने हामी आम नागरिकहरूले राष्ट्रिय माहौल बनाउँदै आफ्नो भूमि कुनै पनि हालतमा लिनु पर्दछ भन्ने निष्कर्ष निकाल्दै आजको कार्यक्रमबाट म दिनेश सुवेदी लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा।